प्रचण्ड, बाबुराम र कृष्ण केसी। नेपालमा माओवादी सङ्घर्षमा प्रखर रूपले लाग्ने धेरै युवाहरूमा कृष्ण केसी पनि एक थिए। उनी प्रचण्ड र बाबुरामका कट्टर अनुयायी हुन्। पञ्चायतकालको सरकारले उनलाई गिरफ्तार गरी झन्डै मृत्यु शय्यामा राखिसकेको रहेछ, तर भाग्य संयोगले उनी बाँचेका रहेछन्। प्रचण्ड प्रधानमन्त्री भएको समयमा अधिकार सम्पन्न बागमती ढल निकास समितिको अध्यक्षको रूपमा कृष्ण केसीको नियुक्ति भएको थियो। म उनलाई बिल्कुलै चिन्दिनथेँ। एक दिन मलाई कृष्ण केसीको फोन आयो। वास्तवमा उनको फोन मात्र आएन, बल्कि मलाई लिन कृष्ण केसी स्वयं मेरो घरमा आइपुगे। कारण रहेछ अधिकार सम्पन्न बागमती ढल निकास समितिमा विगतमा प्राविधिक सदस्यको रूपमा रहेको मेरो संलग्नता। उक्त समितिका बारेमा मसँग छलफल गर्नु उनको अभिष्ट रहेछ र यसैले बडो शिष्ट व्यवहार गरेर उनले मलाई उनको कार्यालयमा लगे। मलाई बुबा भनेर सम्बोधन गर्दै कृष्ण केसीले भने, म यहाँलाई यही सम्बोधन गर्दछु, आशा छ अन्यथा मान्नुहुने छैन। तपाईँ मानव अधिकारवादी सुशील प्याकुरेलको भिनाजु हुनुहुँदो रहेछ र एउटा निर्भीक प्राविधिक पनि। मैले सुशीलसँग कसरी चिनापर्ची भयो भन्ने जिज्ञासा राख्दा कृष्ण केसीले भने, बुवा, उहाँकै कारणले र प्रयासले म मृत्युको मुखबाट फर्किएको हुँ। म यस बागमती ढल निर्माण निकास समितिसँग आबद्ध भएको छु। तपाईँले आफ्नो अनुभव तथा प्राविधिक परिकल्पना बताएर मलाई मद्दत गरिदिनु पर्यो। मैले कृष्ण केसीसँग सकेसम्म जानेसम्म सहयोग गरौँला भने। यसरी केही बेरको कुराकानीमा मैले मलाई लागेका कुराहरू उनलाई भने। त्यसपछि उनले मलाई घर ल्याइदिए। उनी मेरा कुराले प्रभावित भएको जस्तो नै लाग्यो। अनायास एक दिन कृष्ण केसीले मलाई प्रज्ञा प्रतिष्ठानमा प्रचण्ड र बाबुराम सम्मिलित हुने ठूलो कार्यक्रममा आमन्त्रित गरेर आउन कर गरे। शिष्टाचारवश म उक्त कार्यक्रममा प्रज्ञा प्रतिष्ठानमा गएँ। मानिसहरूको ठूलो समुदाय हलमा थियो। म केही बेर उभिएँ अनि एउटा सिट खाली गराई मलाई राखियो। म विस्मित थिएँ। कार्यक्रम सुरु भयो। जल्दा बल्दा देखिने विभिन्न व्यक्तिहरूले बोले। पछि बाबुराम र प्रचण्डको बोल्ने पालो आयो। उनीहरू दुवैले विकास र आर्थिक प्रगतिको सोचका बारेमा लामो लामो भाषण गरे। म बीचमा उठेर बाहिर निस्केँ। बिस्तारै तल पार्श्व कक्षसम्म के पुगेको थिएँ। कृष्ण केसी दौडँदै म छेउ आइपुगेर भने, बुवा नजानुस्, म तपाईँलाई नेताद्वय प्रचण्ड र बाबुरामसँग भेटाउँछु। मैले भने, भाइ केसीजी, म नेताहरूसँग भेट्न भनेर आएको होइन। मैले त केवल तपाईँको हार्दिक निमन्त्रणालाई स्वीकार गरेको मात्र हुँ। मेरो कुराले काम गरेन, म भेट गराइहाल्छु, एकछिन पनि कुराउन्न भन्दै उनले मलाई एउटा कोठातिर दौडाए। सम्भवतः त्यो कोठा राजा वीरेन्द्र आएको बेला बस्नलाई भनेर तयार पारिएको हुनुपर्छ। त्यो कोठामा पस्दा मेरा आँखा बाबुराम भट्टराई र प्रचण्डमाथि परे। केसीले मेरो परिचय उनीहरूलाई गराए। मैले नमस्ते भन्दै बाबुरामजीलाई त पेसेवर भाइको रूपमा धेरै पहिलेदेखि चिन्दछु, प्रचण्डजीसँग भने यो मेरो पहिलो साक्षात्कार हो भने। बाबुरामले पनि हो, म भरत दाईलाई धेरै अघिदेखि चिन्दछु भने। अनि मैले त्यस दिनको प्रोग्राम र त्यहाँ गरेको उनीहरूको प्रस्तुतिका बारेमा केही टिप्पणी गरेँ। मैले भने, तपाईँहरू दुवैले नयाँ आर्थिक नीति र नेपालको विकासको बारे बोल्नुभयो। कुरा सुन्दा राम्रो भए पनि दुवैजनाको वक्तव्य तथ्यहीन, आधारहीन र अव्यवहारिक जस्तो लाग्यो। वास्तवमा भनाइ सुन्दा कर्णप्रिय त थियो, मृग मरीचिका जस्तो। बरु नोबेल पुरस्कार पाएका अमर्त्य सेनले डेभलपमेन्ट एज फ्रिडम भन्ने किताबमा लेखेको कुरा पढ्दै ज्यादा छर्लङ्ग हुन्छ। तर तपाईँहरू दुवैजनाले भनेका कुराहरू मलाई गौड लाग्यो। हुनसक्छ मेरो बुझाइको कमी होस्। मेरा प्रतिक्रियाले उनीहरूलाई त्यति छोएन। दुवै गल्ल हाँसे। प्रचण्डले भने पनि, दाई, फेरि अर्को भेटमा यसबारे तपाईँसँग विस्तारमा कुरा गरौँला। मैले पुनः बाबुराम र प्रचण्ड दुवैजनालाई प्रश्न गरेँ, तपाईँहरूको देश विकासको परिकल्पना र अवधारणा अलिअलि प्रष्ट हुँदै गएका छन्। भौगोलिक र प्राकृतिक स्रोतहरूको आधारमा देशलाई 5 विकास क्षेत्रमा वर्गीकरण गरी आयोजनाहरू कार्यान्वयन गर्नुपर्छ भन्ने हर्क गुरुङद्वारा प्रस्तुत विचारलाई नै अगाडि बढाउने राजा वीरेन्द्रको अवधारणा भन्दा तपाईँहरूको अवधारणा तात्विक रूपमा के कति फरक छ? हुन त तपाईँहरूले गणतन्त्रको संविधान अनुसार देशलाई प्रदेशहरूमा विभाजन गरी पनि सक्नुभएको छ। मेरो यो प्रश्नले पनि उनीहरूलाई जिस्क्याएछ मात्र क्यारे। दुवैले एकसाथ बोले, यो जटिल प्रश्नको जवाफ पनि पछि बेली विस्तारमा दिउँला। मैले धन्यवाद भनेर कृष्ण केसीसँग पनि बिदाबादी भई त्यहाँबाट निस्केँ। हिँड्दा हिँड्दै गुनधुन गर्न थालेँ, किन कृष्ण केसीले त्यत्रो जोड गरेर मलाई देशको त्यति बेलाका जल्दा बल्दा नेताहरूसँग भेट गराएका होलान् भनेर। तर मेरो मनले जवाफ पाउन सकेन।